मर्निङ साथीहरू, नयाँ भिडियोमा फेरि पनि स्वागत छ है। अहिले चाहिँ म उठिसकेँ अनि उठेर यसो बाहिरतिर निस्केँ। यहाँ चाहिँ टक्क लाएर यसरी आज अब बिहानैदेखि पानी पर्न थालिछ, चिसो छ अनि हुस्सुलाई चाहिँ यहाँ सबैतिर ढाकिछ, हुस्सुले सेतै बनाइछ। यता चाहिँ हाम्रो डगी बसिछ हो। यहाँ चाहिँ हाम्रो मम्मी भाइलाई खाजा लगिदिनलाई भनेर टक्क लगाएर यहाँ रोटी पकाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो भाइ स्कुल जानलाई भनेर ड्रेस सेस लाएर रेडी भइसक्यो अनि छाता मिलाउँदैछ त्यहाँ। पानी पर्ने सिजन छ नि त अहिले, त्यही भएर टक्क लाएर हो। यहाँ चाहिँ हाम्रो हजुरआमा है आलु र भेन्टाको तरकारी पकाउँदै हुनुहुन्छ।
हजुरआमा आलु र भेन्टा होइन, राधे गोविन्द गोपाल हरि।
यता भात पाक्दैछ,
ओहो डढी नै सको पाक्दैछ।
डढिसक्यो रे। हाम्रो भाइ चाहिँ त्यहाँ पार्टीमा गएर त्यहाँ गाडी कुरेर बसिछ तल। यहाँ चाहिँ घरको काम चल्दैछ मजाले।
माथि त एक साल हो, झ्यालभन्दा माथि ए सिधै दलिन हो।
यहाँ चाहिँ हाम्रो कुखुराहरू छ। यहाँ अहिले चाहिँ जम्मा 7वटा छ। यहाँ एउटा भाले, 6वटा पोथी। यो चाहिँ भाले छ त्यहाँ, 4वटा भाले चाहिँ हात्ती काटेको। त्यो चाहिँ मैले भिडियो बनाएको छैन। 4वटा काटेको थिएँ ठुल्ठुलो खाले। अरू तिनवटा चाहिँ उता ल्याएर राखेको छ लोकल कुखुराहरू तिनवटा, दुईवटा पोथी एउटा भाले, 6वटा चल्ला उता छ। भैँसी भाँडा हाँस दुईवटा उतै छ। साथीहरू अहिले चाहिँ म होइन अब टक्क लाएर यसो कोल्ड कफी खाउँ कि भनेर आँटेको। आइस चाहिँ छैन होइन, यसो दुध र उसको मात्र बनाउनु लाएँ। त्यसको लागि चाहिँ मैले यहाँ कफी हालेँ अलिकति है। अब त्यसपछि यहाँ कफी टक्क राखेर त्यसपछि यहाँ एक चम्चा अब अलिकति चिनी थपेर यहाँ होइन यसलाई चाहिँ यो पानी यहाँ चिसो छ, यसलाई मैले यहाँ हालेँ। यसमा अलिकति पानी हालेपछि है अब चाहिँ यसलाई मजाले हल्लाउनु पर्छ गाज निस्किने गरी। यसलाई चाहिँ यसरी फिज निस्किने गरी हल्लाइरहनु पर्छ एकछिन मजाले। साथीहरू यहाँ चाहिँ यो रेडी भइसकेको छ टक्क घोलेर होइन फिज। अब टक्क यसलाई कपमा हालेर अनि यसमाथि दुध हाल्नुपर्छ। ल साथीहरू फिजाइले गिलास भरिने रहेछ, दुध कहाँ हटाउँछ त अब यसमा। यहाँ चाहिँ हाम्रो होइन चिसो फ्रिजमा राखेको दुध पनि छ। अब यो दुध चाहिँ हाल्नुपर्छ आइसको सट्टा टक्क यसरी। साथीहरू हाम्रो चाहिँ कोल्ड कफी पनि रेडी भइसकेको छ होइन, आइस बिनाको। ल खानुपर्छ है त आज मजाले बसेर। साथीहरू अहिले चाहिँ म यसो पारिपट्टि आएको होइन, यहाँ चाहिँ टक्क लाएर हेर्न आएको। अहिले चाहिँ मौसम होइन मजाले सरर हावा चलिछ, मौसम अलि अब त्यस्तै छ, पानी पर्ला पर्ला जस्तो दिउँसभरि पानी परे परै छ, अलिअलि भयो नि सानोतिनो मजाले हावा चल्न लागेछ। यहाँ चाहिँ टक्क केरा छ होइन, अहिले ठुल्ठुलो भएछ अहिले त।
केरा पनि यता छ, उताको झन् ठुलो भएछ, अस्ति नै सानो थियो। यता छ टक्क लाएर है। यहाँ चाहिँ टक्क फुलको बेर्ना छ होइन। यो चाहिँ ड्याडीले हिजो हजुरआमालाई लिन जाँदाखेरि मामाहरूबाट ल्याएको रे। अनि त्यो अब छर के भन्छ सार दिनुपर्छ आज बारीमा लगाएर मजाले। यहाँ चाहिँ हाम्रो मम्मीले अहिले भर्खर यहाँ र त्यहाँनिर दुईवटा लौका रोप्नु भएछ। यो चाहिँ पहिल्यै रोप्या लौका, यो चाहिँ अहिले ठुलो ठुलो भइसक्यो। यसलाई चाहिँ अब थाङ्रो हाल्नुपर्ने बेला भएछ होइन, तर हामी थाङ्रो अहिले नहाल्ने है, अब बिस्तारै हाल्नुपर्छ भोलि भोलि, अहिले त नहाल्ने। यहाँ चाहिँ हाम्रो मम्मी फुलको बिरुवाहरू सार्दै हुनुहुन्छ। त्यहाँ अघि नै मैले लिएर आएको, हिजो ड्याडीले मामाहरूबाट लिएर आएको बिरुवा फुलको। अनि यतापट्टि अर्को दुईवटा पनि त्यस्तै बोट छ, यो एउटा भयो अनि यो एउटा भयो, अनि यो चाहिँ एउटा अलिक ठुलो हुने रे, अलिक ठुलो हुने, अलिकति त्यो रुख जत्रै, धेरै ठुलो नि होइन, हामी मान्छे जत्रै हुने खाले, 5-6 फिटको 6-7 फिटको हुने खाले छ अरे यो चाहिँ। यो एउटा के हो यो थाहा भएन नाम चाहिँ मलाई। अनि यता चाहिँ यो चाहिँ रोजमेरी छ, यहाँ पिज्जाहरूको माथि माथि हाल्ने रे, यो चाहिँ हाल्छन् रे होइन, त्यही हो यो चाहिँ रोजमेरी। यहाँ चाहिँ रोजमेरी लगाइसकेको छ। अनि यतापट्टि छ यो दुईटा, यता दुईटा छ, अनि यता त्यो अर्को त्यो ठुलो बोट हुने छ। यता दुईटा बोट चाहिँ हाम्रो मम्मीले यसैमा हालिदिनु भएछ अरे एकै ठाउँमा। त्यता चाहिँ एउटा मात्र बोट छ त्यसमा, अनि मैले अघि देखाएको दुईटा बोट चाहिँ यसैमा हालिदिनु भएछ एउटैमा। अनि त्यो सानो त्यो यहाँ चाहिँ सानो मसिनो बोट छ, यो चाहिँ ठुलो हुने होला अरे होइन। यतातिर चाहिँ अरू अरू फुलहरू पनि छ। यो चाहिँ हाम्रो किचन गार्डन टाइपको होइन, मजाले फुलहरू छ, यता पनि छ, यो पनि हो। यति चाहिँ यो हाम्रो टक्क यो अलिकति टक्क किचन गार्डन जस्तो होइन, मजाको। आज चाहिँ टक्क होइन बिहानदेखि पानी परे पनि गर्नुभएछ सबै, एक तला चाहिँ कम्प्लिट भयो। यहाँ टक्क गाह्रो लगाएर चाहिँ यतापट्टि साइडा उतापट्टि साइडा चाहिँ अलिकति बाँकी छ, अलिकति उठाउने बित्तिकै उतापट्टि साइडा नि हुन्छ। यहाँ चाहिँ यस्तो हिलोहरू छ होइन, टक्क बाँसहरू गाडेको छ यहाँ। अनि यहाँ चाहिँ यति अलिकति यतापट्टि यो साइड र यतापट्टि साइड अलिकति एक सल लगाएपछि टक्क लेभलमा आउँछ सिधा। अनि टक्क लाएर भोलि अनि यहाँ चोटो छाप्ने भनेको छ एक तलाको, त्यो अनि त्यसपछि त्योभन्दा माथि पनि बनाउनु पर्छ। अहिले चाहिँ यहाँ हिलै हिलो छ, माटो मुसिया भित्तालाई चाहिन्छ नि त। अनि त्यो घर बनाउनु चाहिँ ढुङ्गाहरू यताबाट, यहाँ पनि थुप्रो छ ढुङ्गाहरू, अनि त्यताबाट अनि उयो माथि भत्किया घरबाट लगिरहेछ। साथीहरू हामी चाहिँ खानासाना खाइसक्यो।
अब चाहिँ सुत्ने सुत्ने बेला हुन लाग्यो। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद है। अब भोलि फेरि नयाँ भिडियोमा भेटौँला। आजको लागि चाहिँ यति नै है। सबैलाई good night, bye bye, Radhe Radhe.